नाटक अल my sons. लेखक आर्थर मिलर। लेखक परिचय। आर्थर मिलर अमेरिकी नाटककार थिए जसले 20औं शताब्दीको यथार्थवादी समाजलाई अत्यन्तै गहिरो रूपमा चित्रण गरेका छन्। उहाँका कृतिहरूले पुँजीवाद, परिवारको मूल्य, अपराधबोध र मानवीय विवेकबीचको सङ्घर्षलाई देखाउँछन्। अल my sons उहाँको पहिलो ठूलो सफल नाटक हो जसले उनलाई विश्वभरि चिनाएको थियो। यस नाटक 1947मा ब्रडवेमा प्रदर्शन भएको थियो। तत्कालीन अमेरिका दोस्रो विश्वयुद्धको घाउबाट निस्कँदै थियो। युद्धले सैनिक मात्र नभई घर परिवारलाई समेत गहिरो असर पारेको थियो। यसै पृष्ठभूमिमा आर्थर मिलरले एउटा परिवारभित्र लुकेको अपराध र त्यसको नैतिक मूल्यबोधलाई उजागर गरेका छन्। पात्रहरूको परिचय। जो केलर मुख्य पात्र, सफल व्यवसायी, आफ्नो परिवारलाई माया गर्ने तर व्यापारमा गल्ती गर्दा ठूलो अपराध लुकाउने, युद्धकालमा विमानका पार्ट दोषपूर्ण सप्लाई गरेर 21 पाइलटको मृत्युमा अप्रत्यक्ष कारण। केट केलर मदर, जोको पत्नी, आफ्नो छोरा लेरी जो युद्धमा हराएको छ अझै फर्किन्छ भन्ने आशामा बसिरहने, वास्तविकता स्वीकार्न नसक्ने। क्रिस केलर, जो र केटको छोरा, युद्धमा लडेर फर्किएको सैनिक, आदर्शवादी र इमान्दार, एनलाई विवाह गर्न चाहन्छ। लयरे केलर, जो र केटको अर्को छोरा जो युद्धमा हराएको छ, नाटकमा प्रत्यक्ष उपस्थित नभए पनि उसको अस्तित्व नै परिवारको तनाव र सङ्घर्षको मूल कारण हो। एन डिबर, लयरेको पूर्व प्रेमिका, अहिले क्रिसलाई माया गर्छिन्। स्टेभ डिबर, जोको व्यापार पार्टनर की छोरी। जियोर्ज डिबर, एनको दाजु, आफ्नो बुबा स्टेभको निर्दोषता प्रमाणित गर्न चाहने। स्टेभ डिबर, जोको पुरानो व्यापारिक साझेदार, दोषपूर्ण सिलिन्डर पठाएको कारण जेलमा परेको, जोले आफूलाई बचाउन स्टेभमाथि दोष सारिदिएको। फ्रेङ्क लुबे, लडिया लुबे छिमेकी। फ्रेङ्क ज्योतिषमा विश्वास गर्छ। लैडिया उसको पत्नी। जेम बेलेस, सु बेलेस अर्को छिमेकी परिवार। जेम डाक्टर हुन् तर जीवनप्रति असन्तुष्ट, सु पैसामा बढी रमाउने। यी सबै पात्रहरूले कथामा परिवार, अपराध, सत्य र झुटको घेरा बनाउँछन्। आठको सुरुवात। समय दोस्रो विश्वयुद्ध सकिएको केही वर्षपछि 1947को आसपास। स्थान ख्यालर परिवारको घर अगाडिको आँगन। वातावरण उज्यालो बिहान, परिवारले बगैँचामा खुसीसाथ दिन सुरु गरेको देखिन्छ, तर यो उज्यालो घरभित्र गहिरो अँध्यारो रहस्य लुकेको छ। जो ख्यालर घर बाहिर पत्रिका पढ्दै आराममा उनी आफूलाई सफल र जिम्मेवार पिताको रूपमा प्रस्तुत गर्छन्, तर मनभित्र भने युद्धमा गरेको गल्ती लुकाएको अपराधको डर सताइरहेको छ। खेर ख्यालर उनी आकाश हेर्दैछिन्। गत रातको आधी हावाले बगैँचामा रहेको लयरेको स्मृतिरूपी रुख ढालेको देखिन्छ। लयरे उनको हराएको छोराको स्मारक जस्तै रुख भाँचिनु उनको मनमा नराम्रो सङ्केत हो। खेर भन्छन्, यो लयरे फर्किन्छ भन्ने सङ्केत हो। ऊ मरेको छैन, रुख ढल्नु लयरे साँच्चै मरेको सङ्केत। तर खेर अझै झुटमा बाँचिरहेकी छिन्। छिमेकी जेम बेलस र उनकी पत्नी सु बेलस आउँछन्। जेम प्रगतिशील डाक्टर भए पनि आफ्नो जीवनप्रति असन्तुष्ट छन्। सु पैसा र भौतिक सुखलाई बढी महत्त्व दिन्छन्। उनीहरू जोको सफल व्यापारको कुरा गर्छन् जसलाई समाजले ईर्ष्याले हेर्छ, तर छिमेकीहरू भित्रभित्रै शङ्का गर्छन् कि जो पूर्ण रूपमा निर्दोष छैन। क्रिस ख्यालर, जो र खेरको छोरा, युद्धपछि फर्किएको सैनिक, युद्धमा साथीहरू गुमाउँदा भोगेको पीडा उसलाई अझै सताउँछ। ऊ आफ्ना साथीहरूको बलिदान व्यर्थ नहोस् भन्ने चाहन्छ। क्रिस एन लयरेको पूर्व प्रेमिकासँग विवाह गर्न चाहन्छ, तर समस्या के छ भने एन पहिले लयरेको प्रेमिका थिइन्। खेर अझै लयरे फर्किन्छ भन्ने विश्वास गर्छिन्। त्यसैले एनलाई क्रिसको श्रीमती बनाउन मानेकी छैनन्। खेर रुँदै भन्छन्, लयरे फर्किन्छ। म मेरी छोरी जस्तै एनलाई उसकै भाइसँग विवाह गर्न कसरी दिन सक्छु? यसरी पहिलो एक्टमै आमा खेर र छोरा क्रिस बीच ठूलो भावनात्मक द्वन्द्व देखिन्छ। एन डिभर ख्यालर परिवार भेट्न आउँछिन्। एन लयरेको यादभन्दा अघि बढिसकेकी छिन्। उनी क्रिसलाई माया गर्छिन्। जो एनलाई खुसीसाथ स्वागत गर्छ किनकि उसले परिवारलाई अझ नजिक ल्याउने आशा गर्छ, तर एनको बुबा स्टेभ डिभर अहिले जेलमा छन्। दोषपूर्ण विमान पार्ट पठाउने आरोपमा स्टेभ जेलमा परेका हुन्, तर जो भने अझै स्वतन्त्र र सम्मानित व्यापारी बनेर बसिरहेका। छिमेकीहरूले गुप्त रूपमा कुरा गर्छन्, जो पनि दोषी हो, तर स्टेभ मात्र जेलमा। आठको अन्त्यतिर जियोर्ज डिभर एनको दाजुबाट खबर आउँछ कि ऊ चाँडै आउनेछ। ऊ आफ्ना बुबा स्टेभ निर्दोष छन् भन्ने प्रमाण ल्याउन खोज्दैछ। यसले ख्यालर परिवारको शान्त बगैँचालाई हल्लाउन थाल्छ। आठको भावनात्मक सार। ख्यालर परिवार सतही रूपमा खुसी देखिन्छ, तर भित्र गहिरो रहस्य लुकेको छ। खेर अझै लयरै फर्किन्छ भन्ने झुटमा बाँचेकी क्रिस र एन प्रेममा, तर अतीतले तर्साइरहेको समाज छिमेकीहरू शङ्कास्पद नजरीले हेर्दैछ। जियोर्जको आगमनले आगामी विस्फोट सङ्केत गर्छ। अर्को बिहान त्यही स्थानमा। बिहानको समय हो, त्यही बगैँचा जहाँ आगो चलेको थियो। मौसम अझै उज्यालो छ, तर वातावरणमा हल्का तनावको छाया।
आक्ट आएको अन्त्यमा एन डिभर र थ्रोएसको प्रेम प्रसङ्गमा केटको अस्वीकार र लयरैको सम्भावित जीवितताको विश्वासले वातावरण गम्भीर भएको थियो। थ्रोएस एन सम्बन्ध अझै प्रगाढ हुँदै थ्रोएस र एन बीचको प्रेम अझै बलियो हुँदै गएको देखिन्छ। थ्रोएस एनलाई विवाहको प्रस्ताव दिन चाहन्छ, तर उनी जान्दछन् केट थ्रोएसको आमा कहिल्यै यो विवाह स्वीकार्ने छैन। थ्रोएस भावुक हुँदै, म तिमीलाई माया गर्छु एन, तर आमा लयरै मरेको कुरा स्वीकार्दिनन्। तिमीलाई मेरो जीवनमा ल्याउनु भनेको उहाँलाई धोका दिएको जस्तो लाग्छ। एन शान्त तर दृढ, थ्रोएस, म लयरैको मृत्यु स्वीकारिसकेकी छु। म उहाँको यादमा बाँधिन सक्दिनँ। म तिमीलाई रोजेकी छु। यहाँ थ्रोएस भित्रभित्रै द्वन्द्वमा छ। पिताजी जौको व्यापारिक सफलता, आमा केटको भावनात्मक अस्वीकार अनि आफ्नै इच्छाले उनलाई च्यापेको छ। केट लेरीको जीवितत्वमा अडान। केट प्रवेश गर्छिन्। उनी अझै विश्वास गर्छिन् कि लेरी मरेको छैन। केटका लागि लेरी मात्र छोरा होइन, उहाँको जीवनको आधार हो। केट, लेरी फर्किन्छ, हजुरहरूले सोचे जस्तो छैन। एन, तिमी क्रिससँग बिहे गर्न सक्दिनौ। त्यो लेरीको विश्वासघात हुन्छ। एन असन्तुष्ट, मिस केलर, म तिमीलाई चोट दिन चाहन्न, तर लेरी फर्किँदैन। 4 वर्ष भइसके। केट क्रोधित हुन्छिन्। केट, तिमीहरूको कुरा झुट हो। भगवानले लेरीलाई फर्काउनेछ। क्रिस दुखी हुन्छन्। उनलाई थाहा छ आमा साँचो पीडामा बाँधिएकी छिन्, तर वास्तविकता सामना गर्न अस्वीकार गर्दैछिन्। जोर्ज डिभरको आगमन। ठिक त्यति बेला एनको दाजु जोर्ज प्रवेश गर्छ। उनी न्युयोर्कबाट आएको हुन्छन्। जोर्ज आफ्नो बुबा स्टिभ डिभर, जोको पुरानो पार्टनरको जेल जीवन देखेर आक्रोशित छन्। जोर्ज क्रोधित स्वरमा, एन, क्रिस, के तिमीहरूले बिर्सियौ? हाम्रो बुबा स्टिभ जेलमा मरेझैँ बसिरहेका छन् अनि जो केलर यहाँ आराम गर्दैछन्। जोर्ज भन्छन्, स्टिभ निर्दोष थिए। सबै दोष जो केलरको थियो। युद्धका समयमा जहाजका पाइलटहरूलाई पुगेको दोषपूर्ण सिलिन्डर स्टिभको कारण नभएर जोको आदेशमा पठाइएको थियो। एन स्तब्ध, जोर्ज, के तिमी निश्चित छौ? जोर्ज कटु हाँसो गर्दै, बुबाले मलाई साँचो भनेका छन्। जो केलर नै दोषी हुन्। स्टिभ मात्र उनको आदेश पालन गर्न बाध्य थिए। यहाँबाट नाटकको वास्तविक द्वन्द्व सुरु हुन्छ। थ्रोएस, जसले पितालाई नैतिकताको आदर्श ठानेका थिए, अब शङ्का गर्न बाध्य हुन्छन्। जोर्ज र केट बीच पनि वादविवाद हुन्छ। केट आफ्नो पतिको निर्दोषिता प्रमाणित गर्न खोज्छिन्। केट, जोर्ज, तिमी गलत छौ। जो बिरामी थिए। उहाँ त कारखानामा नै थिएनन्। दोष तिमीहरूको बुबाको थियो। जोर्ज क्रुद्ध, तपाईँहरूको झुटले मेरो बुबाको जीवन बिगारियो। उहाँको नाम नष्ट भयो। अनि तपाईँहरूको जो केलर यहाँ धनी मानी भएर बस्नुभयो। जो, जोर्ज, तिमीले मलाई आरोप लगाउने अधिकार छैन। म निर्दोष छु। स्टिभले निर्णय लिनुपर्ने थियो। जोर्ज हाँस्छन्, जो, तिमीलाई सबैले महान व्यवसायी भन्छन्, तर वास्तवमा तिमी खावर्ड हौ। तिमीले आफ्नो जिम्मेवारीबाट भाग्यौ र मेरो बुबालाई जेल पठायौ। थ्रोएस सबैलाई डिनर खान बस्न आग्रह गर्छन्। उनी शान्ति कायम गर्न चाहन्छन्, तर जोर्ज अझै कटु छन्। केट बारम्बार लेरी फर्कनेछ भन्ने कुरा दोहोर्याउँछिन्। जोर्जलाई लाग्छ केलर परिवार झुटको संसारमा बाँचेको छ। एन कडाइपूर्वक, जोर्ज, म थ्रोएससँग विवाह गर्नेछु। तिमीलाई रोक्ने अधिकार छैन। जोर्ज स्तब्ध हुन्छन्। एन, के तिमी हाम्रो परिवारलाई धोका दिन चाहन्छौ? एन दृढ, धोका होइन, सत्य रोज्दैछु। म थ्रोएसलाई प्रेम गर्छु। यसैबीच थ्रोएस जोर्जलाई मनाउन खोज्छन्, तर अचानक केटबाट एउटा वाक्य निस्कन्छ, केट, लयरै मरेको छैन। यदि मरेको भए त्यसको अर्थ जो नै दोषी ठहरिन्थ्यो। सबै चकित हुन्छन्। थ्रोएस आश्चर्यचकित, आमा, तपाईँले के भन्नुभयो? तपाईँलाई थाहा छ पिताजी दोषी हुन सक्छन्? केट तुरुन्तै आफैलाई सम्हाल्छिन्, तर थ्रोएसले आमाको शब्दबाट जोको दोष पुष्टि गर्छन्। जोर्जलाई यो पुष्टि मिल्छ। उनी रिसाउँदै निस्कन्छन्। अब थ्रोएस पूर्णतया टुट्छन्। थ्रोएस जोतिर हेर्दै, ड्याड, के यो सत्य हो? के साँच्चै तपाईँले पाइलटहरूको जीवनभन्दा आफ्नो व्यापार रोज्नुभयो? जो आफ्नो बचाउ गर्दै, थ्रोएस, मैले परिवारको लागि मात्र गरेँ। मैले तिमी र तिम्रो आमालाई बचाउन यो निर्णय लिनु परेको थियो। थ्रोएस भित्रभित्रै चिच्याउँछन्, ड्याड, म तपाईँलाई नैतिकताको प्रतिमूर्ति मान्थे, तर तपाईँको लालचका कारण 21 जना सैनिक मरे। के यो नै तपाईँको परिवारप्रतिको प्रेम हो? थ्रोएस क्रन्दन गर्दै निस्कन्छन्। एन पनि दुखी हुँदै पछ्याउँछिन्। केट टुट्छिन्। जो मौन हुन्छन्, तर दोषको छाया गहिरिँदै जान्छ। आक्ट अन्त्य द्वन्द्व अब चुलिँदै गएको छ। सत्य उजागर भइसकेको छ। जो दोषी थिए भन्ने संकेत खुलिसकेको छ। थ्रोएस अब पितासँगको सम्बन्धलाई कसरी अघि बढाउने भन्ने प्रश्नमा छन्। केट अझै पनि लयरैको सम्झनामा बाँधिएकी छन्। जोर्ज आफ्नो बुबाको निर्दोषताको न्याय खोज्दै निस्केको छ। आक्ट एको महत्व ट्रुथ भर्सेस लाइजको सङ्घर्ष तीव्र हुन्छ। जोर्जको आगमनले वास्तविक सत्य उजागर गर्छ। थ्रोएसको नैतिक द्वन्द्व उच्च शिखरमा पुग्छ। एनको दृढता देखिन्छ। उनी भविष्य रोज्छिन्, अतीत होइन। जोको स्वार्थपूर्ण निर्णय प्रकट हुन्छ।
जसले एक्ट एको ट्रेजिक एन्डको बाटो खोल्छ। एक्ट 3। समय रात पखको हो। आकाश धमिलो छ, चन्द्रमा अँध्यारो बादलभित्र हराएको छ। ख्यालर घर वरिपरिको वातावरण गम्भीर छ। खेर भित्र बाहिर गर्दैछिन्, उनको मुटु बेचैन छ। एनको उपस्थितिले उनको बेचैनी अझ बढाएको छ। ख्रोएस घर फर्किएको छ, तर उसको अनुहारमा निराशा छ। खेर उसलाई मनाउने प्रयास गर्छिन्, तिमीले जोलाई दोष नदेऊ, ऊ तिमीहरूको लागि मात्रै बाँच्यो। ख्रोएस रिसले काँप्छ, तर आमा, अरू 21 परिवारका छोराहरू पनि थिए, उनीहरूको बाबु जोको कारण मरे। म कसरी बिर्सु? ख्रोएस भन्छ कि ऊ सधैँ सत्य खोज्दै आएको थियो, तर उसको आफ्नै बुबा दोषी ठहरिए। परिवारप्रतिको उसको प्रेम र न्यायप्रतिको उसको विश्वासबीच गहिरो सङ्घर्ष हुन्छ। पत्रको पर्दाफास। लयरैको पत्र। एन खेर र ट्रोयससँग लयरैको पत्र ल्याउँछिन्। पत्र ट्रोयसलाई देखाउँदै भन्छिन्, यो पत्र लयरैले मलाई लेखेको थियो। यसले सबै कुरा स्पष्ट गर्छ। खेर डराउँछिन्, एन, यो मतिर नल्या। यो पत्रले हाम्रो घर टुटाउँछ। तर एन दृढ हुन्छिन्। पत्रमा लेखिएको मुख्य कुरा, लयरैलाई थाहा थियो कि जोको कारण उनका साथी हवाई उडानमा मरे। उसलाई आफ्नो बाबुको दोष सहनै सकिएन, त्यसैले उसले आत्महत्या गर्ने निर्णय गर्यो। आमा, म यस संसारमा बाँच्न सक्दिनँ जब मेरा आफ्नै बाबु अरूका छोराहरूको हत्यारा हुन्छन्। यो पत्र पढेपछि ट्रोयस स्तब्ध हुन्छ। खेर रोएर भन्छिन्, मैले तिमीलाई यही भन्न चाहेको थिएँ, लयरै मरेको हो। जौको अन्तिम द्वन्द्व। अब जौ घरभित्र आउँछ। ट्रोयस र एन मौन छन्। खेर रोइरहेकी छिन्। ट्रोयस जौतिर फर्केर कराउँछ, तिमी हाम्रो लागि मात्र होइन, समाजका लागि पनि जिम्मेवार छौ। तिमीले 21 जना छोराहरूलाई मारेका छौ। जो आफैलाई बचाउन खोज्छ, के म ती छोराहरूको बाबु होइन? के उनीहरू मेरो छोराहरू होइनन्? मैले तिमीहरूको भविष्यका लागि मात्र गरेको थिएँ। तर पत्र पढेपछि जो पनि मौन हुन्छ। उसले पहिलो पटक आफ्नो दोष स्वीकार्छ, हो ख्रोएस, म दोषी छु। जो भित्र जान्छ, सबैलाई पछाडि छोडेर। खेर र ट्रोएस उसलाई रोक्न खोज्छन्, तर ढोका बन्द हुन्छ। केही समयपछि गोली चल्छ। जोले आत्महत्या गर्छ। खेर चिच्याउँछिन्, ट्रोएस, तिमी बाँच्नुपर्छ, तिमीलाई जिम्मेवार हुनुपर्छ। ट्रोएस रोइरहन्छ। ऊ आफूलाई दोष दिन्छ, मैले उसलाई दबाब दिएँ, मैले बुबालाई मारे। खेर उसको हात समाउँदै भन्छिन्, तिमीलाई बाँच्नुपर्छ ट्रोएस, तिमी भविष्य हौ। पर्दा बन्द हुन्छ। नाटक यहाँ टुङ्गिन्छ, तर दर्शकको मनमा गहिरो प्रश्न छोड्छ, निजी जिम्मेवारी ठूलो कि सामाजिक जिम्मेवारी? परिवारलाई जोगाउन अरूको जीवन नष्ट गर्नु ठिक हो? एक्ट ए को अन्त्य। यस अंशमा हामीले नाटकको सबैभन्दा महत्त्वपूर्ण हिस्सा देख्यौं, लयरैको पत्रको खुलासा, जोको दोष स्वीकृति, आत्महत्या, ट्रोएस र खेरको अन्तिम भावनात्मक दृश्य। सम्पूर्ण घटनाक्रमको संक्षेप पुनरावलोकन। सुरुवात। एक्ट 1। ख्यालर परिवार बाहिरी रूपमा सुखी देखिन्छ, तर युद्धकालीन व्यापारिक घोटाला र लयरैको मृत्युको रहस्यले सबैलाई घेरेको हुन्छ। 20। एक्ट 2। एन र ट्रोएसको प्रेमले पुरानो सत्य उजागर गर्ने मार्ग खोल्छ। जियोर्जको आगमनले जोको अपराध खुल्दै जान्छ। उत्कर्ष। एक्ट 3। एनले लयरैको चिठी देखाउँछ। जोलाई थाहा हुन्छ कि ऊ आफ्ना छोरा मात्र होइन, राष्ट्रका सबै छोराको हत्यारा बनेको छ। अन्ततः जो आत्महत्या गर्छ। मुख्य पात्रहरूको दृष्टिकोण। जो ख्यालर बुबा, परिवारलाई मात्र केन्द्र बनाएर समाजप्रति जिम्मेवारी बिर्सने मान्छेको प्रतिनिधि। अन्त्यमा उसलाई आत्मबोध हुन्छ, तर ढिलो भइसकेको हुन्छ। ख्रोएस ख्यालर छोरा, आदर्शवादी, न्यायप्रेमी र नैतिक मूल्यमा अडिग, तर ऊ बुबाप्रतिको माया र सत्यबीच च्यापिन्छ। खेर ख्यालर आमा, आशा र अस्वीकारको प्रतीक। ऊ लयरै जिउँदो छ भन्ने भ्रममा बाँधिएकी थिइन्, तर अन्त्यमा कठोर सत्य सामना गर्न बाध्य हुन्छिन्। एन डेभर सत्यको वाहक, ऊ प्रेम, साहस र न्यायप्रति दृढ रहन्छे। तीन मुख्य विषयवस्तुहरू। परिवार व समाज। जोले परिवारलाई जोगाउन खोज्दा समाजलाई क्षति पुर्याउँछ। आर्थर मिलर देखाउन चाहन्छन्, सत्य परिवारमा मात्र होइन, समाजमा पनि खोज्नुपर्छ। पैसा भर्सेस नैतिकता। युद्धको समयमा जोले पैसा र व्यापारलाई नैतिकताभन्दा माथि राख्छ। त्यसैको मूल्य ऊ आफैले जीवन गुमाएर चुकाउँछ। सत्य र झुट। सम्पूर्ण कथा सत्यको खोज र झुटको पर्दाफासमा आधारित छ। लयरैको चिठी नै अन्तिम सत्य उजागर गर्ने माध्यम हुन्छ। जिम्मेवारी, responsibility. "They were all my sons" भन्ने वाक्यले देखाउँछ कि मानवताप्रतिको जिम्मेवारी परिवारभन्दा ठूलो हुन्छ। नैतिक शिक्षा, मोरल लेसन्स। व्यक्तिगत स्वार्थले समाजलाई कहिल्यै ध्वस्त पार्न हुँदैन। पैसाको लागि मान्छेको जीवनसँग खेल्नु अपराध हो। सत्य ढिलो भए पनि उजागर हुन्छ। परिवार मात्र होइन, समाज नै हाम्रो परिवार हो। जिम्मेवारी स्वीकार नगरे अन्ततः जीवनले सजाय दिन्छ। लेखकको दृष्टिकोण। आर्थर मिलरले अल my sons मार्फत अमेरिकी समाजको नैतिक सङ्कट देखाएका छन्। युद्धको समयमा पुँजीवादी मानसिकताले कसरी निर्दोष जीवन नष्ट गरियो भन्ने कुरा उजागर गरेका छन्। मिलरले भन्न खोज्छन्, समाजप्रतिको उत्तरदायित्वलाई बिर्सेर केवल परिवारलाई मात्र बचाउन खोज्नु आत्मघाती हुन्छ। पाठक दर्शकको अनुभव। यो नाटकले हामीलाई प्रश्न गर्छ, के तपाईँ आफ्नो परिवारलाई बचाउन अरू निर्दोषलाई मार्न तयार हुनुहुन्छ? के पैसाको लागि मान्छेको जीवन सस्तो हुन्छ? दर्शकलाई आत्मचिन्तन गर्न बाध्य पार्छ, भावनात्मक रूपमा हल्लाइदिन्छ, तर चेतनामा स्थायी प्रभाव छोड्छ। नाटकको अन्तिम सन्देश। They were all my sons यो वाक्य मात्र नाटकको आत्मा हो। यसले देखाउँछ, हामी सबै एक आपसमा जोडिएका छौँ। परिवार, राष्ट्र, मानवता सब एउटै सन्दर्भमा पर्छ। कुनै पनि अपराध केवल व्यक्तिगत रहँदैन, यसले सम्पूर्ण समाजलाई असर गर्छ।